काम हुँदैछ भन्ने गीत मैले रिलिज भएको छ युट्युबमा। अनि त्यसको अगाडि सुजय दाजुले एउटा कोटेसन राखिदिनु भएको छ है, "Transformation is a process, not an event." रूपान्तरण चाहिँ एउटा प्रक्रिया हो, तर एउटा एक दिन एउटा घटना होइन, एक दिनको इभेन्ट होइन है। प्रभु येशू ख्रीष्टमा हामीले विश्वास गरेर नयाँ जीवन पाएपछि बटन थिचेको जस्तो जीवन पवित्र हुँदैन। अनि त्यसरी त हामीलाई प्रभुले ग्रो भएको पनि चाहनु हुँदैन, नत्र भनेदेखिलाई त हामी घमण्डी विश्वासीहरू हुन्छौँ। र हामी सबैजना नयाँ जीवन पाएपछि पनि we will always struggle. हाम्रो शरीरसँग हामीले लडाइँ खेल्छौँ है। इनफ्याक्ट तपाईँले त्यो जुन चाहिँ स्ट्रगल गर्नुहुँदैछ, नेगेटिभ थट्स, यो चाहिँ राम्रो होइन, तर पनि आइरहेको छ, तर राम्रो होइन, अनि त्यसले नै प्रमाण पनि दिन्छ कि तपाईँभित्र चाहिँ पवित्र आत्मा हुनुहुन्छ। यदि पवित्र आत्मा तपाईँभित्र नहुनु भएको भए चाहिँ तपाईँलाई नर्मलै लाग्थ्यो त्यो थट्सहरू, यस्तै त छ संसार। अनि एउटा कुनै समय तपाईँको लाइफमा यस्तो पोइन्ट आउँथ्यो, जुन पोइन्टमा चाहिँ तपाईँले मेरोमा नेगेटिभ थट आयो भनेर तपाईँलाई कन्सर्न पनि हुन्थेन। यही नै वे अफ लाइफ, यो नै नर्मल लाइफ हो भनेर तपाईँले त्यो नेगेटिभ कुराहरूलाई मजाले एम्ब्रेस गर्न थाल्नुहुन्छ आफ्नो लाइफमा। त्यो चाहिँ कन्साइन्स पनि डेड हुँदै गएको होला है। तर म के भन्न चाहन्छु भनेदेखिलाई यो पनि भन्न चाहदिनँ कि पापमाथि विजय प्राप्त गर्न सक्दैन मान्छेले पनि भन्न चाहदिनँ, किनभने सक्छ। तर पर्फेक्ट चाहिँ कोही पनि हुन सक्दैन जबसम्म प्रभु दोस्रो आगमनमा आउनु हुँदैन। 100% स्याङ्क्टिफिकेसन चाहिँ हामी कोही पनि हुन सक्दैनौँ। जबसम्म हामी यो संसारमा छौँ, स्ट्रगल छ, तर लेभल्स अफ स्याङ्क्टिफिकेसन छ। स्याङ्क्टिफिकेसनको चाहिँ लेभल छ। कोही अलिकति अरूभन्दा अलिकति स्पिरिचुअल डिसिप्लिनमा, पवित्रतामा अलिकति हाई लेभलमा हुनसक्छ, कोही पवित्रतामा तल्लो लेभलमा हुनसक्छ, तर सबैजना स्ट्रगल गरिरहेको स्थिति चाहिँ हुँदछ। सो वचनमा हामी पाउँछौँ रोमी 12 अध्यायमा, तिमीहरूको renewal of your mind, by the renewal of your mind परिवर्तित हो भन्ने कुरा हामी त्यहाँ पाउँछौँ। Because तपाईँभित्र नयाँ इन्जिन आएको छ अनि नयाँ सफ्टवेयर आएको छ, सबै कुरा प्लाट्टै शुद्ध नभए तापनि तर तपाईँभित्रको इन्जिनले चाहिँ शुद्ध विचारहरू धेरै प्रमोट गरेको कारणले वर्षहरू बित्दै जाँदाखेरि तपाईँको त्यो दूषित विचारहरू पनि बित्दै जान्छ। जस्तै आजभन्दा 10 वर्ष अगाडि, 8 वर्ष अगाडि जुन विचारहरूसँग म सङ्घर्ष गर्दै थिएँ, आज म गर्दिनँ। त्यसरी त्यो चाहिँ ट्रान्सफर्मेसन प्रोसेस हो, त्यो प्रोसेस हुँदै जान्छ है। त्यसमा चाहिँ मैले भन्न चाहेको चाहिँ don't be discourage, किनभने कतिजना डिस्करेज हुन्छ, ए म त है पाप गरेको गरेकै, अनि त्यहाँदेखि आफैलाई उसले कन्डेम गर्न थाल्छ। त्यो चाहिँ सही होइन। तर यस्तो दिन चाहिँ तपाईँको लाइफमा कहिले पनि नआओस्, जुन दिन तपाईँले भन्नुहुन्छ, ए यो दूषित विचार नै नर्मल हो, त्यो चाहिँ नआओस्। Keep up the fight, fight चाहिँ खेलिरहनुहोस् अनि प्रभुको अनुग्रह माग्नुहोस्।